यस संसारमा सबैभन्दा शक्तिशाली के छ? बुद्ध के भन्नुहुन्छ? आज हामी तपाईलाई बुद्धको रोचक, प्रेरणादायी र शिक्षापरक कथा सुनाउँदैछौँ। महात्मा बुद्धसँग शिष्य आनन्द सहितका शिष्यहरू एकान्तमा ध्यान गर्दै थिए। उनीहरूको ध्यान गहिरो थियो। वातावरण शान्त र सजीव थियो। महात्मा बुद्धको उपस्थितिले सबैको मनमा शान्ति र स्थिरता ल्याई। प्रत्येक शिष्य आफ्नो मनलाई स्थिर बनाउन र आन्तरिक शान्तिको अनुभव गर्न ध्यानमा मग्न थिए। एक दिन त्यो शान्त वातावरणमा एक युवा शिष्यले उत्सुकतापूर्वक महात्मा बुद्धलाई सोधे, गुरुजी, यस संसारमा सबैभन्दा शक्तिशाली के छ? यो प्रश्न सुनेर सबै शिष्यहरूको ध्यान महात्मा बुद्धतर्फ केन्द्रित भयो। त्यो युवा शिष्यको प्रश्नले सबैको मनमा कौतूहलता जाग्यो। शिष्यहरूले आफ्नो ध्यानबाट बाहिर आएर महात्मा बुद्धलाई हेर्न थाले। प्रत्येक शिष्यको मनमा यही प्रश्न गुन्जिरहेको थियो। सबै जान्न चाहन्थे कि महात्मा बुद्धले के उत्तर दिनेछन्। वातावरणमा एक प्रकारको उत्सुकता फैलियो। महात्मा बुद्ध शान्त र स्थिर रहे। उनले आफ्ना आँखाहरू खोलेर शिष्यहरूलाई हेरे। उनको अनुहारमा एक प्रकारको मुस्कान थियो जसले सबैलाई शान्ति र आश्वास दिइरहेको थियो। उनले केही बेर मौनता अपनाए र शिष्यहरूको ध्यानलाई एकत्रित गरे। महात्मा बुद्धले गहिरो स्वरमा बोले, यस संसारमा सबैभन्दा शक्तिशाली के हो? उनको स्वरमा एक प्रकारको गम्भीरता थियो जसले सबैको मनमा गहिरो प्रभाव पारे। शिष्यहरूले ध्यानपूर्वक सुन्न थाले, किनभने उनीहरूले थाहा पाएका थिए कि बुद्धको उत्तरमा जीवनका गहन सत्यहरू हुनेछन्। यसरी त्यो शान्त वातावरणमा महात्मा बुद्धको उत्तर सुन्न सबै शिष्यहरू आतुरतापूर्वक प्रतीक्षा गरिरहेका थिए। महात्मा बुद्धले मुस्कुराउँदै सोधे, तिमीलाई के लाग्छ कि सबैभन्दा शक्तिशाली हो? शिष्यले सोचेर जवाफ दियो, धनी व्यक्ति हो जसको सबै थोक छ र उसलाई कुनै कुराको चिन्ता छैन। महात्मा बुद्धले त्यो जवाफलाई सुनेर भने, तिम्रो धारणा सही छ तर अधुरो छ। वास्तवमा यस संसारमा सबैभन्दा शक्तिशाली इच्छा हो, इच्छाको शक्ति। महात्मा बुद्धले व्याख्या गर्न थाले, इच्छा नै यस संसारलाई चलाइरहेको छ। उनका शब्दहरू सरल थिए, तर ती शब्दहरूले गहिरो सत्यता बोकेका थिए। शिष्यहरू शान्त भएर सुन्दै थिए, किनभने बुद्धका प्रत्येक शब्दहरूमा जीवनका गहिरा रहस्यहरू समेटिएका थिए। बुद्धले आफ्नो विचारलाई विस्तार गर्दै भने, हामी सबैको जीवनमा इच्छा नै प्रमुख शक्तिको रूपमा उपस्थित छ। यो इच्छा नै हो जसले हाम्रो सबै कार्यहरूको निर्देशन गर्दछ। बुद्धले अगाडि भने, जो कोही पनि कार्य गरिरहेको छ त्यो सबै उसको इच्छाको परिणाम हो। चाहे त्यो व्यक्ति धनी होस् वा गरिब, राजा होस् या साधारण नागरिक, सबैका क्रियाकलापहरू इच्छाद्वारा निर्देशित हुन्छन्। एक सानो बालकले खेल्न चाहन्छ भने त्यो उसको इच्छा हो। एक विद्वान अध्ययन गर्न चाहन्छ भने त्यो पनि इच्छाद्वारा प्रेरित हुन्छ। महात्मा बुद्धले उदाहरण दिँदै भने, कल्पना गर, एउटा किसान आफ्नो खेतमा काम गरिरहेको छ। उसको इच्छा भनेको राम्रो फसल उत्पादन गर्नु हो। यही इच्छाले उसलाई बिहानै उठेर काम गर्न प्रेरित गर्दछ। तर यदि त्यो इच्छाले उसलाई त्यागिदियो भने त्यो किसानले आफ्नो खेतको ख्याल राख्न छोडिदिन्छ र अन्ततः उसको फसल नष्ट हुन्छ। त्यसैगरी बुद्धले भने, एक विद्यार्थीले आफ्नो अध्ययनमा सफलता प्राप्त गर्न चाहन्छ भने त्यो इच्छा नै उसको प्रेरणाको स्रोत हो। त्यो इच्छा नै हो जसले उसलाई कठिन परिस्थितिमा पनि अध्ययन गर्न प्रेरित गर्दछ। यदि त्यो इच्छाले उसलाई त्यागिदियो भने त्यो विद्यार्थीले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन। महात्मा बुद्धले आफ्नो विचारलाई अझ स्पष्ट बनाउँदै भने, एक इच्छा नै हो जसले कुनै पनि व्यक्तिलाई धुलोमा मिलाउन सक्छ। जब हाम्रो इच्छाहरू अनियन्त्रित हुन्छन् तब ती हामीलाई विनाशको दिशामा लैजान सक्छन्। धेरै मानिसहरू आफ्नो अनियन्त्रित इच्छाहरूका कारणले गर्दा विनाशतर्फ जान्छन्। उनीहरूको इच्छाहरूले उनीहरूलाई अन्धकारमा धकेल्छ र अन्ततः उनीहरूको जीवन धुलोमा मिल्छ। तर बुद्धले थपे, इच्छा नै त्यो वस्तु हो जसले कुनै पनि व्यक्तिलाई उसको मन्जिलसम्म पुर्याउन सक्छ। जब हाम्रा इच्छाहरू सही दिशामा निर्देशित हुन्छन् तब ती हामीलाई सफलताको मार्गमा लैजान्छन्। सही इच्छाहरूले हामीलाई हाम्रो जीवनको लक्ष्यमा पुर्याउन सक्छन्। महात्मा बुद्धले एक कथा सुनाउँदै भने, एक युवक थियो जसको नाम अर्जुन थियो। अर्जुनको इच्छा भनेको एउटा महान विद्वान बन्नु थियो, जसले आफ्नो इच्छा पुरा गर्न अनेकौं कठिनाइहरू पार गर्यो। उसको इच्छा नै थियो जसले उसलाई रातभरि अध्ययन गर्न प्रेरित गर्यो। अन्ततः अर्जुनले आफ्नो इच्छा पुरा गर्यो र एक महान विद्वान बन्यो। उसको इच्छाले उसलाई उसको मन्जिलसम्म पुर्यायो। बुद्धले आफ्ना शिष्यहरूलाई सम्बोधन गर्दै भने, हाम्रा इच्छाहरूलाई सही दिशामा निर्देशित गर्न आवश्यक छ। हामी हाम्रो इच्छाहरूलाई नियन्त्रण गर्न सक्नुपर्छ र तिनीहरूलाई सही मार्गमा लैजानुपर्छ। यदि हामीले हाम्रो इच्छाहरूलाई सही दिशामा निर्देशित गर्न सक्यौँ भने ती हामीलाई सफलताको मार्गमा लैजान सक्छन्। महात्मा बुद्धले भने, यस संसारमा इच्छा नै मुख्य शक्तिको रूपमा उपस्थित छ। हाम्रो इच्छाहरूले नै हाम्रो जीवनको दिशा निर्धारण गर्न सक्छन्। तसर्थ हामीले हाम्रा इच्छाहरूलाई सही दिशामा लैजान प्रयास गर्नुपर्छ। बुद्धका यी शब्दहरू सुनेर शिष्यहरूले गहिरो सोचमा परे। जीवनका घटना र इच्छा।
बुद्धले अघि थपे, यस संसारमा जो कोही आएको छ, जहाँ कतै छ, जस्तो पनि परिस्थितिमा छ, त्यो उसको इच्छा अनुसार नै हो। मानव आफ्नो इच्छाअनुसार आफ्नो जीवनमा केही पनि गर्न सक्छ, तर एक सत्य यो पनि हो कि मानव आफ्नो इच्छामा पूर्ण रूपले नियन्त्रण गर्न सक्दैन। त्यसैले उसको जीवनका ती सबै घटनाहरू घटिरहन्छन् जुन उसलाई चाहिएको हुँदैन। बुद्धका यी शब्दहरू शिष्यहरूलाई गहिरो सोचमा डुबायो। मानव जीवनका प्रत्येक घटनाहरूको पछाडि इच्छाको भूमिका रहेको हुन्छ। कुनै व्यक्तिले उच्च शिक्षा प्राप्त गर्न चाहन्छ भने त्यो उसको इच्छा हो। ऊ त्यसका लागि कठिन परिश्रम गर्छ, धेरै रातहरू जागा बस्छ र आफ्नो लक्ष्य प्राप्त गर्छ। तर कहिलेकाहीँ जीवनमा त्यस्ता घटनाहरू घट्छन् जसको हामीले कल्पना पनि गरेका हुँदैनौँ। ती घटनाहरूको पछाडि पनि कुनै न कुनै प्रकारको इच्छा लुकेको हुन्छ, चाहे त्यो हाम्रो होस् या अरूको। इच्छाका प्रकार। एक शिष्यले बीचमै सोध्यो, इच्छा कति प्रकारका हुन्छन् गुरुदेव? बुद्धले शान्त स्वरमा भने, मनका खराब इच्छाहरूले हामीलाई खराब चिजहरूको तर्फ तान्छन् र राम्रा इच्छाहरूले राम्रा चिजहरूको तर्फ तान्छन्। हाम्रो जीवनमा हामीलाई के चाहिन्छ यो केवल हामी हाम्रो इच्छाबाटै निर्धारण गर्न सक्छौँ। शिष्यहरूले बुद्धका यी शब्दहरूलाई मनन गर्दै जीवनका घटनाहरू र इच्छाका प्रकारबारे सोच्न थाले। खराब इच्छाहरूले मानिसलाई अधोगतितर्फ लैजान सक्छ। एक व्यक्तिले सम्पत्ति र धनको इच्छा गर्यो भने उसले कुनै पनि हदसम्म जाने प्रयास गर्न सक्छ, चाहे त्यो गलत मार्ग नै किन नहोस्। उसले चोरी, ठगी र अन्य गलत क्रियाकलापहरू गर्न सक्छ। अन्ततः त्यो व्यक्ति कानुनको कटघरामा उभिन्छ र उसको जीवन बर्बाद हुन्छ। तर राम्रा इच्छाहरूले मानिसलाई सफलताको शिखरमा पुर्याउन सक्छ। एउटा बालकले आफ्नो परिवारलाई सहयोग गर्न ठुलो डाक्टर बन्ने इच्छा गर्यो भने उसले कठिन परिश्रम र अध्ययनद्वारा त्यो लक्ष्य प्राप्त गर्न सक्छ। उसको इच्छाले केवल उसलाई सफल डाक्टर मात्रै बनाउँदैन, साथै उसको सेवाले समाजलाई पनि लाभ पुर्याउँछ। राम्रा इच्छाहरूले मानिसलाई सही मार्गमा लैजान्छ र जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ। इच्छाको नियन्त्रण। एक शिष्यले उत्सुकतापूर्वक सोधे, गुरुजी, कसरी हामी हाम्रो इच्छालाई नियन्त्रण गर्न सक्छौँ? बुद्धले मुस्कुराउँदै भने, ध्यान, आत्मअनुशासन र सही ज्ञानको माध्यमबाट। जब हामी हाम्रो इच्छालाई नियन्त्रण गर्न सिक्छौँ तब हामी हाम्रो जीवनलाई सही दिशामा लैजान सक्छौँ। बुद्धले विस्तारमा भने, ध्यान भनेको हाम्रो मनलाई शान्त राख्ने प्रक्रिया हो। जब हामी ध्यान गर्छौँ हाम्रो मन शान्त हुन्छ र हामी हाम्रो इच्छाहरूलाई स्पष्ट रूपमा देख्न सक्छौँ। आत्मअनुशासन भनेको हाम्रो मनलाई नियन्त्रण राख्ने अभ्यास हो। यो अभ्यासले हामीलाई हाम्रा इच्छाहरूलाई सही दिशामा लैजान मद्दत गर्छ। सही ज्ञान भनेको सत्य र वास्तविकता बुझ्ने क्षमता हो। जब हामी सही ज्ञान प्राप्त गर्छौँ हामीलाई के सही हो र के गलत हो भन्ने थाहा हुन्छ, जसले हामीलाई हाम्रा इच्छाहरूलाई सही मार्गमा निर्देशित गर्न मद्दत गर्छ। शिष्यहरूका प्रतिक्रिया। बुद्धका यी शब्दहरू सुनेर शिष्यहरू गहिरो सोचमा परे। उनीहरूले आफ्नो जीवनमा इच्छाको भूमिका, इच्छाका प्रकार र तिनको नियन्त्रणबारे सोच्न थाले। प्रत्येक शिष्यले आफ्नो जीवनका घटनाहरूको विश्लेषण गरे र आफूले गरेका क्रियाकलापहरूको पछाडि रहेका इच्छाहरूको पहिचान गरे। बुद्धका यी शिक्षाहरूले शिष्यहरूलाई आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रेरित गर्यो। उनीहरूले ध्यान, आत्मअनुशासन र सही ज्ञानको महत्त्व बुझेर आफ्ना इच्छाहरूलाई सही दिशामा लैजान प्रयास गर्न थाले। यसरी महात्मा बुद्धका शिक्षाहरूले उनीहरूको जीवनमा अमूल्य योगदान पुर्यायो। अन्त्यमा महात्मा बुद्धले आफ्ना शिष्यहरूलाई सम्बोधन गर्दै भने, यस संसारमा सबैभन्दा शक्तिशाली इच्छा हो। इच्छा नै हाम्रो जीवनलाई सही दिशा दिन्छ र हामीलाई आफ्नो मन्जिलसम्म पुर्याउँछ। तर यो महत्त्वपूर्ण छ कि हामी हाम्रो इच्छालाई सही दिशामा लैजान सकौँ। ध्यान, अनुशासन र ज्ञानको माध्यमबाट हामी हाम्रो इच्छालाई नियन्त्रण गर्न सक्छौँ र साँचो शान्ति र आनन्द प्राप्त गर्न सक्छौँ। शिष्यहरूले बुद्धको शिक्षा ग्रहण गर्दै प्रणाम गरे। श्री महात्मा बुद्धले इच्छाको शक्ति र त्यसको नियन्त्रणको महत्त्वलाई प्रकट गरेका छन्।